तरबार लिएर नेपाल आमाप्रति जसले घात गर्छ नि, जसले विश्वास गर्छ, त्यस्ताको घाँटी छप्प छप्प पार्नु मन लागेको छ। तर त्यो समय आउँछ। अब मलाई यस्तो प्रकृतिको के के घटना हुनेछ मैले सबै देखाउँछ के, कहिले एक वर्ष अगाडि देखाउँछ, कहिले एक महिना अगाडि देखाउँछ, कहिले एक हप्ता अगाडि देखाउँछ। अनि जस्तो मलाई चाहिँ एक हप्तादेखि एकदम गाह्रो भएको थियो। विश्वभरि माले चैतसम्ममा चाहिँ एकदम राजनीतिक उथलपुथल छ। आज जलको भय आएको छ, कहाँ कहाँ पर्छ मलाई त विश्वको देखाउनुहुन्छ है। अब विश्व काली भन्नुभएको छ, हेर्दै जाउँ कहाँसम्म। काली त होइन, तर म माता चाहिँ होइन, जे सन्देशहरू चाहिँ आउँछ। अस्ति रोको भिडियो शनिबार गरेँ, आइतबार त्यस्तो घटना दुर्घटना भयो, के के आउँछ फेरि म जाहेर गर्छु हजुरको सामु। र
नमस्कार सम्पूर्णमा।
मेरो हृदयदेखि कोटि कोटि नमन छ हजुरहरूमा। आज पनि म थोरै सन्देश लिएर आएको छु हजुरहरूको माझमा। आज चाहिँ म हजुरहरूलाई सर्वप्रथम के भन्छु भने, मैले अस्ति शनिबार एकदम मलाई गाह्रो भयो भनेर अलिकति आँखाभरि आँसु भएको भिडियो मैले हजुर सामु प्रस्तुत गरेको थिएँ नि। अब मलाई यस्तो प्रकृतिको के के घटना हुनेछ मैले सबै देखाउँछ के, कहिले एक वर्ष अगाडि देखाउँछ, कहिले एक महिना अगाडि देखाउँछ, कहिले एक हप्ता अगाडि देखाउँछ। अनि जस्तो मलाई चाहिँ एक हप्तादेखि एकदम गाह्रो भएको थियो, शनिबारदेखि गाह्रो भयो भनेर मैले भिडियो हजुरहरूसम्म राखेको थिएँ। त्यो शनिबार म त्यस्तो रोएको भिडियो हजुरहरूले देख्नुभयो होला, तर आइतबार हेर्नु त दुःखद खबर हामीले सबैले सुन्नु पर्यो, देख्नु पर्यो। त्रिशुलीमा गाडी, बस भनौँ न, बस चाहिँ त्रिशुलीमा खसेछ। खसिसकेपछि अब त्यहाँ कतिजना, 19, 20 जना त भइसक्यो होइन, उहाँहरू बित्नुभएको। तर उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु बाबा पशुपतिनाथसँग। यस्ता घटना दुर्घटनाहरू धेरै आइरहेको छ। आज पनि पानीको सङ्केत आएको छ। अब कहाँ जान्छ समुद्री आँधीहरू, हुरी बतास, तुफानहरू एकदम। हजुरहरू यो चैतसम्म चाहिँ अलिक सुरक्षित हुनुहोला, किनभने यो चैतसम्म चाहिँ माले आफ्नो यो पाञ्चायन शक्ति, उग्र रूप, रुद्र रूप, महाकालेश्वरको रूप धारण गर्नुभएको छ। यो चैतसम्ममा धेरै चाहिँ अलिकति क्षतिहरू हुन्छ होला विश्वमै। राजनीतिमा पनि एकदम अलिक नराम्रो नै देखेको छु। यहाँको मात्र होइन कि विश्वभरिको राजनीतिकहरू अलिक उथलपुथल छ। अनि त्यसले भन्दै जाँदाखेरि अहिले हजुरहरूले यसरी भन्दाखेरि नाटक भन्नु होला, म नाटक चाहिँ होइन, मैले प्रकृतिको जे आउँछ सन्देश त्यही नै। अहिले पनि हेर्नु, एकदम मनलाई कन्ट्रोल गरेको छु, मनलाई कन्ट्रोल गरेको छु। यस्तो लाग्छ कि हातमा तरबार लिएर नेपाल आमाप्रति जसले घात गर्छ नि, जसले विश्वास गर्छ, त्यस्ताको घाँटी छप्प छप्प पार्नु मन लागेको छ। तर त्यो समय आउँछ र त्यस्तो घटना हुन्छ। हेर्नु, मैले शनिबार भिडियो निकालेँ, मलाई गाह्रो भएको छ, एक हप्ता भयो भनेको थिएँ। आइतबार त्यस्तो घटना दुर्घटना सुन्नु पर्यो तपाईँ हामीले। अहिले पनि बस निकालेको छैन। त्यही भएर आज पनि पानीको एकदम नराम्रो एकदम दृश्यहरू, सङ्केतहरू आइरहेछ होइन। अनि यस्तो यो अब यो चुनाव भनेको अन्तिम अस्त्र हो। माको यत्रो 2006 सालदेखि नेपाल आमालाई नङ्गाए, नेपाल आमालाई रित्ताए, नेपाल आमालाई बलात्कार गरे होइन, आफ्नै सन्तानले। मैले यो नेपाल आमाको बारेमा एउटा कविता बनाएको छु, आजभन्दा कति 9-10 वर्ष अगाडि बनाएको थिएँ। मलाई झन् शक्ति आएको 5-6 वर्षपछि मैले बनाएको छु। त्यो कविता म यसमा एउटा हजुरहरू सामु पनि ल्याउँछु। र त्यति भन्दै यो देशमा यति शक्ति छ, यति ईश्वरी शक्तिको ऊर्जा छ, त्यो ऊर्जाले नि विश्व चल्छ। मैले भने विश्व त्राहिमाम त्राहिमाम हुन्छ। विश्वले एक थोपा पानीको लागि नेपाल आमालाई पूजा गर्नुपर्छ। नेपाल आमाको, नेपालीहरूको जनताको पाउ ढोग्नुपर्छ। त्यस्तो समय आउँछ क्या। नेपालमा यसरी पाइला राखेर मर्न पाऊँ भन्ने दिन आउँछ विश्वको। धैर्य गर्नु न, त्यो त मैले कहिलेदेखि भनेको हजुरहरूलाई। अनि र पनि हजुरहरूलाई एउटा के जानकारी गराउनु छ भने विश्वमा कति हामी अहिले घर घरमा रोगी छौँ होइन। मेडिकल्ली भन्दा पनि हामीलाई अहिले भूत प्रेत पिशाचहरू, यो तडपेको आत्माहरू होइन, एकदम तडपेको आत्माले दुःख दिइरहेछ। र दुःख दिइरहँदाखेरि एकदम हामीहरूलाई एकदम गाह्रो छ। घर घरमा सबै बिरामी हुनुहुन्छ, सबै बिरामी छौँ हामी।
केले गर्दा अब हस्पिटल जान्छौँ, युरिन टेस्ट गर्छौँ, ब्लड टेस्ट गर्छौँ, त्यसपछि एक्सरे गर्छौँ, स्टुल हरेक चिज गर्छौँ होइन, स्टुल टेस्ट गर्छौँ, दुनियाँ गर्दा पनि रोग पत्ता लाग्दैन, उता पैसा पनि सिद्धिन्छ, मान्छे पनि सिद्धिन्छ। र यो चाँडोभन्दा चाँडो चाहिँ मैले एउटा यस्तो शक्ति भएको व्यक्ति पाएको छु, त्यो स्वयं मैले पनि फिलिङ गरिसकेँ, मैले पनि उपचारहरू उहाँबाटै गरिरहेको छु। जुन मैले सन एलर्जी बनाएको थिएँ उपचार गरिरहेको छु, एकदम मलाई ठिक भएको छ। र चाँडोभन्दा चाँडो यस्तो व्यक्ति कि मेसेन्जरबाट भिडियो कल भएर उहाँले एकदम यस्तो ईश्वरी शक्ति मैले फिलिङ गरेँ कि किनभने मलाई ठिक भयो नि त, यो जानकारीको लागि मैले यो भिडियो बनाएको हो। र चाँडोभन्दा चाँडो म उपलब्ध गराउँदैछु उहाँसँग। र कहाँ राखेर उपचार गर्ने भन्ने कुरा ग्यारेन्टीको साथ रोगहरू निको हुने, दाँत दुखेकोदेखि लिएर हरेक कुरा, पाइल्सदेखि लिएर धेरै कुराहरू चाहिँ उहाँले गर्नुपर्छ। तर उहाँले मिडियामा आउनुभएको छैन, एकदम गुप्त रूपमा हुनुहुन्छ। अब म नै तपाईँहरू हजुरहरूलाई म नै उहाँहरूलाई कन्ट्याक्ट गराइदिन्छु, म उहाँहरूलाई नै भेटाइदिन्छु चाँडोभन्दा चाँडो। तर हामीले कहाँ राखेर उपचार गर्ने, एउटा मैले भिडियो बनाएर हालेँ भने त धेरै मान्छेहरूको चाहिँ कल आउँछ, धेरै मान्छेहरूको चाहिँ ऊ आउँछ, तर ठाउँ पुग्दैन। मैले यहीँ सानो गोर्खा कालिका मन्दिर त्रिवेणी धामबाट गरौँ भन्दाखेरि अब तलको फ्ल्याट भाडामा छ, दुईवटा फ्ल्याट हामी आफै स्वयं बस्छौँ। र अनि उहाँको घर फेरि टाढा छ होइन, टाढा छ, कहाँ भन्नुहुन्छ भने उहाँको घर चापा गाउँ हो। त्यहाँसम्म बिरामीहरूलाई धाउन गाह्रो हुन्छ। तर मैले दुईजनाको पनि यस्तो निको भएको पाएँ। एकदम ईश्वरी शक्ति छ। त्यही भएर हाम्रो यो जुन त्रिवेणी धाम भन्नुभएको छ नि, गुरु गोरखनाथ बाबा र आमा गोर्खा कालिकाले सानो गोर्खा कालिका मन्दिर त्रिवेणी धाम भनेपछि तिनवटा शक्तिबाट विश्व चल्छ, फर्स्ट सेकेन्ड थर्ड होइन, फर्स्ट अनि मझौला पुच्छर भन्छौँ नि, हो। त्यसै गरेर नेपालबाट विश्व चल्छ। अब समय आउँदैछ र चुनाव हुँदैन भन्छु है, भइहाल्यो भने पनि त्यो अब त्यसको हिसाब किताबै हुँदैन है, हिसाब किताब दिन नपाउँदै सिद्धिन्छ के त्यो है, त्यस्तो किसिमको हो। त्यही भएर एकदम प्रकृति भएछ विश्वभरि माले चैतसम्ममा चाहिँ एकदम राजनीतिक उथलपुथल छ। आज जलको भय आएको छ, कहाँ कहाँ पर्छ मलाई त विश्वको देखाउनु छ है। अब विश्व काली भन्नुभएको छ, हेर्दै जाउँ कहाँसम्म। काली त होइन, तर म माता चाहिँ होइन, जे सन्देशहरू चाहिँ आउँछ। अति रोगको भिडियो शनिबार गरेँ, आइतबार त्यस्तो घटना दुर्घटना भयो, के के आउँछ फेरि म जाहेर गर्छु हजुरको सामु। र त्यस्तो ईश्वरी शक्ति भएको देश र ईश्वरी शक्तिबाट विश्व चल्छ है। म त्यस्तो व्यक्ति पनि मैले फेला पारेको छु, म आफै उपचार गरिरहेको छु। जुन मेरो सन एलर्जी धेरै ठिक भएको छ, 75% ठिक भएको छ, 25% बाँकी छ। त्यो 25% ठिक भएपछि म हजुर सबैलाई यसरी नै उपचार गर्ने वातावरण बनाउँछु भन्दै बिदा चाहन्छु। जय नेपाल, जय गुरु गोरखनाथ बाबा, जय गोर्खाकाली, जय बाबा पशुपतिनाथ। एकदम सुरक्षित भएर भन्नु। समय बलवान भएर आएको छ, समय कालचक्र बनेर आएको छ, समय एकदम मानवले गरेको अत्याचार, अन्याय होइन, व्यभिचार, दुराचार, भ्रष्टाचारी, कालाबजारीको सब हिसाब किताब प्रकृतिले खोज्दै हुनुहुन्छ, प्रकृतिले लिँदै हुनुहुन्छ भन्दै बिदा चाहन्छु।